चुनावै अगाडि राजपरिवारका कुनै सदस्य या राजा नै आन्दोलनमा उत्रिने, सडकमा आउने भन्ने अभिव्यक्ति छ नि दुर्गा प्रसाईको, यो कतिको सत्यता हो?
होइन, अब
राजा आउलान् सडकमा?
दुर्गा दाईले के बोल्नुभयो, के भन्नुभयो, उहाँले भन्नु खोजेको हड्डी नभएको जिब्रो चिप्लिनु भयो होला। नेपालमा श्री 5 सरकार महाराज धिराजलाई यहाँ सुन्नुहोस्, म भनिदिन्छु, उहाँले बोलेको भाषामा अलिकति मिस्टेक हुनसक्छ।
होइन, उहाँले खुलेरै मिडियामा पनि बोल्नु भएको छ, लेख्नु पनि भएको छ।
यो भाषामा मैले जाने है, जय नेवार महाकाल।
मिस्टेक होइन, उहाँले त दुई तिनचोटि दोहोऱ्याएर बोल्नुभयो।
सुन्नुहोस् न,
यदि राजा सडकमा निस्किए भने त्यो जनताको आँधीबेरीलाई न नेपाल प्रहरीले न नेपाली सेनाले रोक्न सक्छ। उही विदेशी सेना आयो, सेटिङ गर्यो, अमेरिकी सेना आयो भने मात्रै रोकिनेवाला हो, नभए रोकिनेवाला छैन भनेर एउटा परिवर्तनको सङ्केत गरायो नि।
यो कुरा त होइन। हामीले बारम्बार दुर्गा दाई हामी सबै हुँदाखेरि हामीले भनेका थियौँ, श्री 5 सरकार यदि गद्दीमा बस्नु चाह्यो भने एक पाइला मात्रै जनता मलाई साथ दियो भनेर खुट्टा उचाल्यो भने यो आँधीबिरी कसैले रोक्न सक्दैन। अहिले रासपा भनाउँदाहरू, काङ्ग्रेस भनाउँदाहरू, राप्रपा भनाउँदाहरू, एमाले भनाउँदाहरू सबै राष्ट्रवादी हुन्छ।
विदेशी सेनाले मात्रै उ गर्यो भने रोक्छ, नभए सक्दैन भन्यो दुर्गा प्रसाईले।
सम्भव छ, नभए सम्भव छैन, सम्भव छैन। तर उहाँले के कुरा भन्नुभयो, राजा सडकमा आउँछ भन्ने कुरा चाहिँ त्यो विषयमा चाहिँ उहाँले अलिकति हड्डी नभएको जिब्रो चिप्लेको हुनसक्छ। उहाँले भन्नु खोजे यो हो कि राजाले अब म आउँछु भन्नु भनेर भन्नु खोजे हो, अलिकति बढी भएको
होइन, दुर्गा प्रसाई के पटक पटक चिप्लेरै प्रहरी हिरासतमा खोज्न पुगेका हुन् त?
होइन। अब दुर्गा प्रसाई चिप्ले चिप्लेन थाहा भएन, उहाँले उठाएका एजेन्डाहरू सबै ठिक छ, उहाँले देखाएका कुराहरू आज प्रमाणित भएको छ। तर नेपाली जनताले कानमा तेल हालेर कपास राखेर बसेको हुँदा गाह्रो भएको छ। यदि दुर्गा प्रसाईले झापादेखि इलाम, इलामदेखि जुम्ला, जुम्लादेखि हुम्ला, हुम्लादेखि काठमाडौँसम्म देखाएको जो जसले जति जति भ्रष्टाचार गरेका कुराहरू प्रष्ट भयो कि भएन, त्यो त यथास्थानै हो, सत्य कुरा हो। तर कारवाही गर्नु नसक्नु सरकारको किन भन्दाखेरि त्यो भ्रष्टाचार गर्दा मेन चिप्सले 5 करोड खाएको छ भने तलकोले 5000 भए पनि खाएको छ कि। त्यही भएर 2046 सालपछिका कर्मचारीहरूको सम्पत्ति छानबिन, कर्मचारी टोटल चेन, कर्मचारीहरूलाई तलाउन सक्यो भने नेपालमा भ्रष्टाचार एक थोपा पनि हुँदैन।
अब फेरि पक्राउ पर्ने बेला भयो होला होइन दुर्गा प्रसाई?
अब उहाँलाई पक्रिनु, उहाँलाई त अब
2-3 दिन भइसक्यो छुटेको, यत्रो टाइम भयो, अब फेरि पक्राउ पर्नुहुन्छ होला होइन?
सुन्नुहोस्, अब उहाँहरूको काम के छ त?
चुनाव बिथोल्न खोज्नुहुन्छ, चुनावको आचार संहिता उल्लङ्घन गर्नुहुन्छ दुर्गा प्रसाई।
सत्य नेपालको लागि सत्य, सत्यता। अनि अहिलेको उम्मेदवारहरूले कुन चाहिँ आचार संहिता लागू गरेको छ? एउटा पार्टीको देखाउनुहोस् त। पार्टीले जे गर्दा पनि हुने, अभियन्ताले केही गर्नु नहुने भनेपछि कुन शासन हो यो? के शासन हो? कस्तो लागु हो? यिनीहरूकै मात्रै हो, पार्टीकै हो यो देश। बिना पार्टीको देशै होइन, सर्वसाधारणको देशै होइन, अभियन्ताको देशै होइन। पार्टीमै रहनुपर्ने जे बोल्नलाई पनि पार्टी भनेको पार्टी भइसक्यो के, ढोकासोका नभएका खुल्ला एउटा पानी मात्रै छेक्ने, दुईतिरबाट हावा आउने, चारतिरबाट हावा आउने पार्टी भइसक्यो कि अहिले। पार्टी होइन, विदेशमा जस्तो पार्टी खोल न। चाइनामा केही न केही भ्रष्टाचार गरेकोलाई फाँसी दिए कि दिएन? नेपालमा भ्रष्टाचार गर्ने, ठग्ने, लुट्ने, मार्नेलाई चाहिँ मन्त्री बनाउने यस्ता पार्टी पनि पार्टी हुन्छ। कस्तो पार्टी?
जस्तो विजय सर, एउटा अभिव्यक्तिले साह्रै मन छोयो, एकछिन विषय अन्तर गरौँ। जस्तो अब तनहुँ क्षेत्र नम्बर 2 मा अभिषेक जोशी, जुन अहिले धार्मिक अभियन्ता एकमा जुन राप्रपाबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, रासोपाका स्वर्णिम वाग्लेदेखि काङ्ग्रेसका गोविन्द भट्टराई या समथिङ कुनै पात्रको चर्चा पनि छ।
एकमा
उहाँले हिजो रासोपाकै कार्यकर्ताहरू विशेष गरी झन्डा पम्फलेटहरू भोट माग्न हिँडेकै पात्रहरूलाई गएर कसरी भोट माग्नुभयो भने प्रत्यक्षमा मलाई नदिनु, एक भोट चाहिँ राष्ट्रलाई दिनु समानुपातिकमा भन्ने अभिव्यक्तिले साराको मन छोइरहेछ, कसरी लिनु भएको छ?
यो अभिषेक जोशीले भन्नुभयो। त्यो कुरालाई हामीले बुझ्नुपर्ने राष्ट्रको लागि भनेर जुन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिविधि पनि हेऱ्यौँ। हिजो नेपाल सरकार सिपा सरकार हटाउने बेलामा त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीका केही व्यक्तिहरू गृहमन्त्री थिए। त्यतिखेर अहिलेको जस्तो शासन चलाएर त्यतिखेर उहाँको हातमा हुँदा सिपा सरकार हटाउनु भयो। त्यसपछि त्यही भित्र भएका व्यक्ति अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ, राजेन्द्र लिङ्गदेलजी। उहाँले पनि पार्टीलाई साँच्चैकै,
अनि त्यहाँ पार्टीभन्दा पनि व्यक्तिमाथि समर्थन छ क्या अभिषेक जोशीको, जुन धर्मको निम्ति नेपालको धर्म बचाउन उनी लडेका छन्।
सुन्नुहोस् न, होइन होइन, समानुपातिकमा समान पार्टीको लागि भन्नुभयो होला,
जस्तो मलाई प्रत्यक्षमा भोट नदिए पनि एक भोट चाहिँ राष्ट्रलाई दिनुहोस् समानुपातिकमा।
म त्यही जाँदैछु, अलि लामो भयो। अभिषेक जोशी भन्ने एउटा व्यक्ति नेपालको लागि धर्म संस्कृतिको लागि व्याख्या र विश्लेषण गर्न सक्ने र इतिहास लेख्न सक्ने व्यक्ति, उहाँको साइलेन्ट भाषाहरू, उहाँको शब्दहरू त्यो साँच्चैकै हामीले सुन्ने हो भने हाम्रो मुटु यस्तो चल्छ कि यति हामीलाई आनन्द हुन्छ कि बेला बेलामा उहाँको त्यो जुन कुराहरू सुन्दा नेपाल नेपाल जस्तो रहेन, धर्म रहेन, धर्म सकियो भन्नेमा प्रष्ट छ। उहाँले किताब पनि निकाल्नु भएको छ। समानुपातिक भन्दा पनि व्यक्तिगत हेर्ने हो भने राप्रपामा नगइकन उहाँ स्वतन्त्र उठेको भए धेरै राम्रो हुन्थ्यो, स्वतः जित्थ्यो। तर के हुन्थ्यो, स्वतन्त्रबाट जित्यो भने संसद भवनभित्र कुरा नसुन्ने रहेछ। संसद भवनभित्र त भेडा बाख्रा धेरै हुने भयो, एउटा खसीले के गर्न नसक्ने रहेछ कि मन्दिरमा छोडेको बोकै हुनु पर्यो, त्यही पनि सम्भव छैन। हेर्नु, बग्लो जस्तो हुने भयो।
हाँसको बथानमा बकुल्लोको के औचित्य? एउटा बकुल्लो होइन।
त्यही भएर उहाँले पार्टी प्रवेश गर्नुभयो, पार्टीबाट उठ्नुभयो। उहाँलाई अग्रिम शुभकामना हामीले।
के छ त अब त्यहाँ रासोपाका हेभिडेट उम्मेदवार स्वर्णिम वाग्लेसँग अब वारमा हुनुहुन्छ, चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
यहाँ सुन्नु, हाम्रो म 100% भन्दैन, 99%।
जस्तो अब रासोपाले रविले स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीको क्यान्डिडेटको रूपमा प्रस्तुत गर्दै हुँदाखेरि कसले बाजी मार्ला, कसको जित सम्भव होला तनहुँ एकमा?
यस्ता भित्ताको अर्थमन्त्री कुरा नगर्नु न, भित्ताको अर्थमन्त्रीको कुरा नगरौँ के, त्यो पशुपतिमा माग्ने जस्तो कुरा नगरौँ न यार। यिनीहरूले त पशुपतिमा माग्ने भन्दा पनि खतम छ के, पहिले पद बाँधेर हिँड्ने हुने, कहिले छोरा पाउने, कहिले कहिले भोटो सिलाउनेहरूको कुरा कति गर्ने के, छोरा पाउनु अगाडि भोटो सिलाउने।
कसले बाजी मार्छ त बताइदिनुहोस् न।
सुन्नुहोस्, अहिलेको अवस्थामा तनहुँ एकमा सबै नेपाली जनतालाई म भन्न चाहन्छु, म राप्रपाको सदस्य होइन, तपाईँहरूले कमेन्टमा लेख्ला अभिषेक जोशीको भोट माग्यो भनेर, त्यो कदापि होइन। उहाँको क्षमता, योग्यता र उहाँको सहनशीलताको लागि एकपटक अभिषेक जोशीलाई यदि संसद भवनभित्र छिराउने तर बहुमत भएन भने उहाँले उठाएको आवाज ग्यालेन र साईको जस्तो मात्रै होला।
होइन, यो त भोट मागे जस्तो भयो के, तपाईँ ठ्याक्कै बताइदिनुहोस् न, कसले बाजी मार्ला?
पार्टी यहाँ सुन्नु न, म त्यही जाँदैछु। भोट मागे होइन, माग्नु ऊ बाजी चाहिँ कसले माग्छ भने बाजी मार्ने चाहिँ हाम्रो अभिषेक जोशीले नै मार्छ, सम्भव छैन,
स्वर्णिम वाग्लेलाई जित्न सक्नुहुन्छ?
ढुक्कले जितिन्छ,
अन्य गोविन्द भट्टराईहरू पनि कडा प्रतिस्पर्धी हुनुहुन्छ त्यहाँ।
ढुक्कले। उहाँको त्यो माहौल, भोट माग्ने माहौल हेर्नु, सोनिङ वाग्लेहरूको हेर्नु, काङ्ग्रेसको हेर्नु, एमालेको हेर्नु,
स्वर्णिम वाग्ले पनि त जित्नुपर्ने पात्र हुन् नि, अर्थविद, त्यत्रो एजुकेटेड मान्छे, नेपालको अर्थतन्त्रलाई उहाँले कायापलट गर्न टेवा पुर्याउनुहुन्छ भन्ने विश्लेषण छ।
कसरी के को लागि जित्नु, कस्तो अर्थविद भयो गरे होइन। नेपाली काङ्ग्रेसले टिकट नदिएर कहाँ गएका,
रासोपा उपसभापति,
अनि के को लागि गएको उपसभापति हुनु?
देश हाँक्न, पार्टी चलाउन, अर्थतन्त्र सुधार्न।
ए त्यो काङ्ग्रेसमै बसेर आफ्नै पार्टी आफ्नै दाजुभाइ बाउ आमालाई टलाउन नसक्नेले देश हाँक्छ। किन भागेको काङ्ग्रेसबाट, किन भाग्यो? होइन भने हामीले जस्तो माओवादी छोडेर राष्ट्रवादी हुनु पर्यो के? पार्टीबाट पार्टी जानलाई दलाल भन्छ। एक पार्टीबाट अर्को पार्टी जाने भनेको पात मागेर खाने हो। यो एमाले मन परेन काङ्ग्रेसमा जाने, काङ्ग्रेस मन परेन माओवादीमा जाने, माओवादी मन परेन रासोपामा जाने, रासोपा मन परेन राप्रपामा जाने, अनि त्यो घुमिरहने त्यो के हो त? रासोपामा बस्यो काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसमा बस्यो रासोपालाई गाली गर्ने, अनि त्यसैमा गएर पद लिने व्यक्तिलाई के भन्ने? म चाहिँ अवसरवादी भन्छु। अवसरवादी भन्ने थाहा छ? यता पनि मिल्ने यता पनि मिल्ने, आफू खाने के। त्यसलाई विदेशी भाषामा एजेन्ट भन्छ, नेपाली भाषामा दलाल भन्छ।
जस्तो अब तपाईँहरू त चुनावको पक्षमा हुनुहुन्न, अब चुनाव त लगभग होला नि जस्तो देखिन्छ। यदि चुनावै भयो भने झापा क्षेत्र नम्बर 5 मा बालेन र ओली बिच कसले बाजी मार्ला चुनाव भएको खण्डमा?
त्यहाँ हात्ती हात्ती जुट्छन्, घाँसले लिएर जान्छन्, त्यो घाँस को पर्छ थाहा छैन।
रसाकसी छ भन्नाले
हात्ती हात्ती जुटिरहेछ, अर्को घाँस मर्छन्, घाँस मर्ने बेला जसले रोप्छ त्यसले लिएर जान्छ।
यस्तो लाग्छ, यस्तो मिडियाबाजी, यस्तो प्रचार, यस्तो रापताप छ झापा क्षेत्र नम्बर 5 मा।
त्यो रापताप यिनीहरूले बनाएको।
यो रापताप, यो हल्ला खल्ला चाहिँ बालेन र ओली मात्रै उम्मेदवार छन् जस्तो बनाइएको छ क्या त्यहाँ।
यहाँ सुन्नु न, त्यो त सरकारले बनाइदिएको। तपाईँले एउटा लट्ठी लिएर हिँड्दा 50वटा क्यामेरा लिएर आएर राजुले लट्ठीले जथाभावी हान्यो भनेर हालिदिनु त त्यो ठाउँमा जहिल्यै सुरक्षा हुन्छ कि? त्यो पागलको बिचमा महापागलले बनाएको होइन।
होइन, को जित्नुपर्छ त रवि र बालेनमा?
एकटा चुनावै हुँदैन, त्यो दुइटै फटा हुन्,
रवि बालेनै फटा तपाईँको नजरमा।
फटा नै हुन्। फटा भनेर व्यक्तिगत फटा होइन, राष्ट्रको लागि फटा हुने भयो। यिनीहरूले हिजो काठमाडौँको मेयर हुँदा सिंहदरबारसम्म जलाउनु पर्छ भन्थे नेताहरूलाई सिद्ध्याउनुलाई। आज सिंहदरबार जलाइयो, जिम्मा पनि त लिएन। बनाउँछ कहिले? कसको पैसाले बनाउने? कहाँबाट बनाउने? न्यायालय कसको पैसाले बनाउने? कहाँबाट बनाउने? नेपाली जनतासँग रोजगार छ? छ, कर तिर्नु पुग्दैन।
रासोपाले देला नि त रोजगार।
रासोपाको लागि कहाँबाट आउँछ?
5 वर्षमा 12 लाख नेपालीलाई रोजगार दिने घोषणापत्र हेर्नु भएको छैन?
सबभन्दा पहिला मैले अघि नै भने त्यो घोषणा पत्र हेरे,
विदेशमा भएका नेपालीलाई भोट हाल्ने बाटो बनाइदिने, पर क्यापिटल इन्कम तपाईँको $3000 पुर्याइदिने, त्यो तपाईँको अब जिबिटी 1 अर्ब डलरभन्दा माथि।
घोषणा हेरे सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, रविले 12 लाख मान्छेलाई काम दिनुको लागि नेपालको आय स्रोत के हो? पहिला रवि नेपाली हो कि होइन? सबभन्दा पहिला प्रश्न।
नेपाली हो नि उहाँ।
अस्ति भर्खरै बने नेपाली गृहमन्त्री भएर नागरिकता काण्डले फेरि बनाइदिए होइन केपी प्रचण्ड शेरले नागरिकता, त्यतिखेर खारिज गर्न सक्दैन। अनि उसले त्यो 7-8 करोड पैसा तिरेर गृहमन्त्री हुँदा जीबी राईलाई ल्याउन नसक्नुको कारण के हो? प्रतिशत कसले कसलाई साट्यो? गृहमन्त्री म भएपछि प्रधानमन्त्रीलाई कुर्नुपर्छ? पर्दैन जस्तो लाग्छ मलाई। किन समाउन सकेन? उसले चाहिँ जीबी राईलाई प्रतिशोध गरेको देखिएन, अनि उसले चाहिँ केपी प्रचण्डले गृहमन्त्री बनाइदिएको पनि प्रतिशोध गरेको पनि रे। एक नम्बर यिनीहरूको घोषणापत्र भनेको नेपालको कानुन 72 सालको कानुन हेर्न, 47 सालको कानुन हेर्न। 72 सालको कानुनमा शिष्ट नेताहरूको छोराछोरीले जे गरे पनि कानुन नलाग्ने रे, मान्छे मारे पनि कानुन नलाग्ने, बलात्कार गरे पनि कानुन नलाग्ने, नेपाली बेच्दा पनि कानुन नलाग्ने। सायद मेरो विधानमा त त्यस्तो छैन जस्तो लाग्छ, कानुन लाग्छ होला, तर यिनीहरूलाई कारवाही गर्न नसक्नुको कारण के हो? अब दुई चारजना हिजो रविको कति 21 सिट थियो होइन, अहिले चुनाव भइहाल्यो नि 10 सिट आए पनि महत्त्वपूर्ण हुन्छ। 10 सिट
रासोपाको 10 सिट
जम्मा 10 सिट महत्त्वपूर्ण, त्यो पनि
2/3 ल्याउने कहाँ कुरा गर्नुहुन्छ?
दुइटै त त्यही अहिले शङ्खमहलको खोला र पशुपतिको खोला मिसाएमा के आउँछ?
आँधीबेरी ल्याउने, 2/3 ल्याउने, 46 साल पछिका भ्रष्टाचारका फाइल, नेताहरूको सम्पत्ति छानबिन गर्ने, करप्टेड पार्ने, खोरमा हाल्ने।
त्यही त मैले भने नि, शङ्खमहलको खोलो सबभन्दा हाल्यो, मुखले हाल्नलाई गाह्रो छैन राजुजी। मैले भने रासोपाको 1 लाख नेताहरू प्लस जय नेवा महाअभियानको एक्लै राखेर अन्तर्क्रिया गरौँ, कसले कति काम गर्दो रहेछ हेरौँ न।
विशेष गरी त एउटा घोषणा जनताले समर्थन गरिरहेछन्, सहकारी पीडितलाई 100 दिनमा न्याय दिन्छौँ भनेका छन् नि रवि रासोपा।
छोडिदिनु कसले दियो होइन, दियो होइन,
सहकारी पीडितले अब 100 दिनमा न्याय पाउँछन् रासोपाले यदि जितेर आयो भने।
होइन त्यो त जितेर आयो भने मलाई यो देशको प्रधानमन्त्री बनाइदियो भने यो देश चाहिँ 4 दिनमा मैले नेपाललाई नेपाल बनाइदिन्छु बोलेर हुने हो।
एजेन्डा ठिक हो नि त, सहकारी पीडितलाई न्याय दिन्छु भन्ने रविको।
कसले त्यो एजेन्डा कति वर्ष ऊ 2 पटक गृहमन्त्री खायो कि खान? त्यही एजेन्डामा 2 पटक गृहमन्त्री खाएर के गर्ने हो राज सर?
के गर्यो?
होइन, विशेष गरी उनलाई ट्याग लागेछ नि त, प्रतिशोध भएको हो या होइन, सहकारी छैको होइन, त्यही मुद्दा उठाउनु त जायज हो नि त रविले 100 दिनमा न्याय दिने।
ए प्रतिशोधसँग लड्न नसक्नेले यस्ता कुरा बकमफुसी कुरा नगर्नु के, यो नेताहरूको बकमफुसीको कुरै नगरौँ। नपाउनेले के पायो, केराको बोक्रै शुद्ध खायो भने जस्तो यो कथा हो। यो कथा सुन्दा सुन्दा म 51 वर्षको भइसकेँ, सेतो कपाल आइसक्यो। बल्ल म 51 वर्षमा बुझेँ नेपाल के हो भनेर, नेपालमा कसले खेलेको भन्ने प्रष्ट रूपमा बुझेँ। यो नेपाल जोगाउनुको लागि हिँड्ने हो हामी प्रधानमन्त्री हुन होइन। म अहिले घोषणा गरिदिन्छु ल, केही समयको लागि नेवार समुदायलाई प्रधानमन्त्री बनाइदियो, यो चुनाव सुनाव चाहिँदैन। गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हामी 3 महिनाभित्र गरिदिन्छौँ। ल, भ्रष्टाचार जति हिरासतमा राख्छौँ, मारे मार्छन्, पृथ्वीनारायण शाह भन्छ हामी। विदेशीसँग कूटनीति ढङ्गले हामीले देश बनाउँछौँ। अहिले पनि सक्छौँ हामी। विदेशीसँग राम्रो कुरा गऱ्यो भने नेपाल बनाउनलाई आइतबार चाहिँदैन के, आइतबार चाहिँदैन। यहाँ यिनीहरू एजेन्ट भएको कारणले आज गाह्रो भयो। मैले अघि भने नि, काम नगरिकन ठेक्का लिएर खाइरहेछ, काम केही छैन, ठेक्का लिएको लिएकै छ, पुल बनाएकै छैन। अनि पुल नबनेपछि के हुन्छ? खोलाको खोलामै हुँदैन। त्यो खोलाबाट माथि आउनु नसक्नेले के गर्छ? त्यो खोलामा सबैले खेलाउँछ, खेलाउँदैन। त्यही अवस्थामा नेताहरूले जनतालाई भ्रम पारिरहेका छन्। कमसेकम अहिले श्री 5 सरकार महाराज राजको कुनै पनि ठाउँमा केही कार्यक्रम हुँदा लाखौँ जनता छ कि छैन? अहिलेको कार्यकर्ता हेर्नु त, जहाँ चुनाव प्रचार प्रचार भयो त्यहाँ मासु र भात पिज्जा र अहिले पनि बाँडिरहेको छ सबैले, कसैले खसी बाँध्यो, कसैले कुखुरा बाँध्यो।
नयाँले पनि मासु भात बाँडे, पुरानाले पनि बाँडे, तर भिड त राजासँग पनि उति, गगनसँग पनि उति, रवि बालेनसँग पनि उति, ओलीसँग पनि उति छन् नि।
जनताले सुन्नुहोस्, जनताले यदि दलको जस्तो श्री 5 सरकारलाई त्यसरी उभ्याउने हो भने त्यही अवस्थामा राष्ट्रवादीहरू बेइज्जती भएर हिँड्ने हो भने एक दिनभित्र यो दलालहरू रहँदैन, तर हिंसा हुन्छ। हिंसा भयो भने को मर्छ?
नेपाली जनता मर्छ।
सर्वसाधारण छोरा। प्रहरी मर्दाको नेपाली, म मर्दाको नेपाली, अर्को मर्दाको नेपाली, नेता मर्छन्। नेता त्यस्तै परिहाल्यो भने पहिले हेलिकप्टर लिएर भाग्छन्, लडाउने कसलाई? त्यो नेताहरूलाई सबै दलका कार्यकर्तादेखि राष्ट्रवादीहरूदेखि अभियन्ताहरू लिएर नेताहरू जतिजना छन् देशका, म बनाउँछु भन्नेहरूलाई एउटा हलमा राखेर घोक्रो ठ्याक लाएर प्रश्न गरौँ न, अनि त्यसपछि देश बन्छ। नभए
यहाँ सुन्नुहोस् न, पुरानोलाई पनि कति विश्वास गर्ने त? जस्तो अहिले जस्तो एमाले, अहिले यहाँ सुन्नुहोस्, एमाले के नारा निकाल्यो अहिले थाहा छ?
सुन्नुहोस्, अहिले ल्याउनु पर्ने,
ठुलै नेताले त्यहाँ लेक्चर दिइरहेका छन्, उनीहरूको भाषणै आइसक्यो। पहिला संसद भवन जल्यो, त्यसपछि गोली चल्यो, उनीहरूलाई पत्याइदिनु पर्ने। पहिला 24 गते आयो अनि 23 गते आयो भन्नेलाई पत्याइदिनु पर्ने त।
सुन्नुहोस् न, मैले यो कुरा त पहिला पनि भने जस्तो लाग्यो। त्यो सामानहरू नेपालमा उत्पादन हुन्छ कि हुँदैन? अहिले पनि संसद भवन जलेका पानीका बोतलका त्यसमा मिसेका सामानहरू नेपालमा किन्नु पाउँछ कि पाउँदैन, एकचोटि छानबिन गरौँ। दोस्रो कुरो, आन्दोलन हुनु अगाडि प्रहरीलाई कौसीमा राखेर टाउकोमा गोली हान्ने आदेश दिने को त? टाउकै टाउकोमा सडकमा नबसिकन प्रहरीहरू किन कौसीमा तयार भयो? धेरै कुराहरू छ।
होइन, 23 हो आयो कि 24 आयो त पहिला तपाईँ बताइदिनुहोस् न।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 23 हो, 24मा त नेपाली जनता उत्रिसकेपछि त्यतिखेर सरकारले जान्नु पर्थ्यो, सबैले राजीनामा दिएर त्यतिखेर वार्तामा बोलाउनु पर्थ्यो। वार्तामा जाने को पर्यो? अमेरिकन एजेन्ट पर्यो नि, जो कि पानी बाँड्न जाने व्यक्ति अहिले जिएनजीको श्रेष्ठ नेताले सबैले मानिदिएको नि त। उहाँहरूको त योजनामै हो, केपी, प्रचण्ड, सेरे, बाबुराम, भावराम, धावराम, थावराम, चाबराम, चपाराम सबै र सुदन गुरुङ रवि सहितको बसेर मिटिङ भएर
होइन, लजास्पद अभिव्यक्ति होइन।
कसरी
24 पछि 23 आयो, हात धोएर टोयलेट गएँ।
होइन? त्यो एमाले के बोल्छ, काङ्ग्रेसले के बोल्छ, माओवादीले के बोल्छ छोडिदिनु के, एउटै ड्यामको मुला हो त्यो।
पहिला ब्रस गरेँ, त्यसपछि ब्रसमा मन्जन हालेँ।
एमाले मध्ये होइन के
पहिला छोरो जन्मियो, त्यसपछि बाबु जन्मियो।
अहिले नेपालमा भएको के भन्दाखेरि बाउलाई सिकाउने छोराहरू भयो के, बाउलाई सिकाउने छोराहरू हरेक कुरा सिकाउने, बाउले गरेका चाहिँ गलत होइन। त्यो भनेको के भनेदेखि मैले अघि नै व्याख्या गरेँ, नेपाल र अमेरिकामा धेरै फरक छ। हाम्रो कला संस्कृति सम्पदा पहिचानहरू कस्तो छ अमेरिकाको
होइन, त्यो भए पनि 23 गते त राज्यले बर्बर दमन गरेको हो नि होइन? युवा विद्यार्थीहरू एउटा करप्सनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा।
100% मान्नुपर्छ। मान्नु होइन, तपाईँलाई म यहाँ पनि गइदिउँ, कलेजभित्र कसरी प्रशिक्षण दिएको कुराहरू त प्रष्ट हामीले पनि देखेको छौँ। 2024मा 51 करोड पैसा पठाएको रहेछ, 2025मा 1 अर्ब चान्चुन पठाएको रहेछ, 2026मा कति पठाएको रहेछ। जुन अमेरिकन एमएससीमा दैनिक 200 जना नेपालीलाई प्रशिक्षण दिएको रहेछ त आज नेपाल सरकारले निकाल्नु नसकेको फ्लड होला नहोला बीबीसी न्युजले किन निकाल्यो त?
त्यो पनि एकपक्षीय भयो भन्ने कुरा छ नि।
होइन, त्यो त भन्नु पायो, हामीले जस्तो व्याख्या गर्नु पर्यो।
त्यो पानी बाँड्नेहरू, आन्दोलनलाई उकास्नेहरू, सिंहदरबार जलाउनेहरू होइन, त्यो पक्ष चाहिँ देखिएको छैन, समेटिएको छैन।
सुन्नुहोस् न,
जब राज्य सत्ता प्रहरी गोली हानेको मात्रै देखाइयो।
अहिले अब विदेशीले चाहेको बीबीसी न्युजले पुराना दलदेखि लिएर सबैलाई सकाउने, नयाँ दललाई मात्रै हाइलाइट बनाएर देश कब्जा गर्ने भनेर हिँड्यो। यो कुरा नेपालीले बुझ्नुपर्छ। यो त बीबीसी भनेको के हो? बीबीसी रे, हामी सीमा पऱ्यौँ कि
जस्तो अब यो छानबिन समितिको प्रतिवेदन लुकाइएको छ, चुनावपछि गराउने, सार्वजनिक गर्ने भनेर, तर चुनावको मुखमै बीबीसीले फुटेज आयो।
22 गते पछाडि आउने। मैले अघि नै भने सबै दलका नेताहरू सम्झौता गरेरै आन्दोलन भएको जस्तो देखिन्छ। यो बेलादेखि यो बेलासम्म सामाजिक सञ्जाल बन्द गर्ने, यो बेलादेखि यो बेला यसरी फोर्स तयार गर्ने, यो यति बजेर यति मिनटमा सिंहदरबार जलाउने, यति बजेर यति मिनट अदालत जलाउने, अदालत जलाएको पनि हेर्नु त भ्रष्टाचारी जतिको कागज जल्यो, सामान्य बिजनेस गरेर मुद्दा चलेका कागजहरू चाहिँ जलेन। हेर्नु है कति स्पष्ट छ। त्यही पनि नेपाली जनता 76 जनाले तातै रगत बगाइयो, मरियो, हजारौँ घाइते भयो।
तर रविले बोले पहिला गोली चल्यो अनि अदालत सिंहदरबार जल्यो।
सुन्नुहोस्, त्यो बेला रवि कहाँ थियो त?
नक्कु कारागारमा थिए नि,
अनि त्यो कसरी निस्केको त?
समर्थकले निकाल्यो होला।
कसरी निकाल्न पाउँछ? त्यतिखेर के आर्मी पुलिस सबै निरे भएको? नक्कु जेल जलाएको थियो, जलाएको भए पनि त्यत्रो कारागार छैन, किन छुट्याइयो? त्यो नक्कली फेक बनाएर मलाई गृहमन्त्रीले आदेश दिएको भनेर किन निकाल्यो त्यसलाई? लास्टमा माफी माग्यो त। पहिला गल्ती गर्ने अनि माफी माग्ने, अब पहिला देश बेच्ने अनि मैले गल्ती गरेँ भने माफी माग्ने, यो समय छ छैन। श्री 5 महाराज राज सरकारले के भन्नुभएको छ? म अझै दोहोऱ्याएर भन्छु, जे नेवा महाअभियानले लिएको एजेन्डा मात्रै समाउनु, तपाईँहरूले चुनाव गर्नु पर्दैन। चुनाव गर्ने पैसाले विदेशीलाई नेपालमा भएका स्रोत साधनहरू बेच्नुलाई अपुग छ, डलरै डलर आउँछ।
होइन, अब राजालाई पनि फेरि सत्ताको मोह भएको, शिरपेचको मोह भएको, राजगद्दीमा बस्न चाहनु भएको हो।
होइन, राजाले सुन्नुहोस्, राजाले अहिले पनि राजावादी बन भनेको पनि छैन। नेपाल नरहने अवस्थामा नेपाल जोगाउनको लागि नेपाली जनतालाई आह्वान मात्रै गरेको, आह्वान मात्रै गरेको। म नेपालमै रहन्छु, मेरो देश बाँचोस् भन्ने चाहना मात्रै हो। उहाँ सिपेज लाउँछु पनि भनेको छैन, म गढीमा बस्छु पनि भनेको छैन, यो समस्या हल म गर्छु पनि भनेको छैन। आजसम्म भएका दलहरूले 40 वर्ष भ्रम पारेर अहिले आएर पनि हामी देश बनाउँछ भनेर हिँड्छन् भने श्री 5 सरकार महाराज धीराज बिना आनन्दले शीतल निवासमा बसेर, निर्मल निवास होइन, निर्मल निवासमा बसेर अझै पनि जनतासँग जनसहकार्य गर्ने तयारीमा छन्।
निर्मल निवास।
श्री 5 महाराज धीराज जहाँ गयो फुलका गुच्छा, नेताहरू जहाँ गयो ढुङ्गाको गुच्छा र कालो मुस्लो किन भयो? त्यही पनि जनचेतना नखोलेको कारण विदेशीसँग ऋण लिएर खाइसक्यो, मोज गरिसक्यो, रोजगार छैन, उद्योग छैन, व्यवसाय छैन, कुनै इन्कम छैन।
अब विदेशीलाई मैले कसरी तिर्ने भन्दा अब यसैलाई अल्मलाएर बाँचन्जेल यसरी खेलाउँ, देश भारमै जाओस्, हामी चाहिँ जेलमा नजाओस्, देश भारमै जाओस्, हामी जेल नजाओस् भन्ने चाहना नेताहरूको। यो मध्य नेपालमा साँच्चकै देशको लागि अथवा दलको लागि बोल्ने व्यक्ति एकजना जन्मियो। अरू दल कसैले बोले त्यसरी? अहिले आएर त महेश बस्नेतले चुनाव होइन, पहिला देशको शान्ति होस्, त्यसपछि चुनाव गरौँ, समस्या समाधान गरौँ। राजा ल्याउँछु भने होइन, समस्याको समाधान गर्नुको लागि यो जुन दलका अध्यक्षहरू एक ठाउँमा बसेर यदि वार्ता गर्ने भने समस्या हुन्छ, हुनसक्छ।
होइन, जस्तो अब यहाँ सुन्नुहोस् न, यही 16 गते अन्तिममा चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
चुनाव गर्नुपर्छ। बन्द। फेरि एकपटक सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाः महाअभियानको तर्फबाट जोजोलपा नमस्कार, जय नेवाः। सम्पूर्ण नेपालीहरू एकजुट हौँ, नेताहरूसँग सबै कार्यकर्ता नबनी पहिला नेपाली बनौँ, त्यसपछि दलका कार्यकर्ता बन्नुको लागि जय नेवाः महाअभियानले बारम्बार आह्वान गरिरहेका छौँ। यो देश जोगाउने नेपाली जनताको हातमा आएको छ। विदेशीले नेपाल खानु खोजेको होइन। कूटनीति ढङ्गले विदेशीसँग कोर्डिनेसन गर्नुको लागि सम्पूर्ण नेपालीहरू चुनाव अगाडि एकपटक सबै नेपालीहरूको शक्ति प्रदर्शन देखाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो देश यदि चुनाव भइहाल्यो भने हामी नेपाली रहँदैनौँ। नेपाल त रहला, नेपालको भूमि रहला, हामी नेपाली होइन, जिउँदो लास तर लुगा लाएर पनि नङ्गै हिँडेको जस्तो हुनसक्छ। यो अवस्थाबाट जोगाउनु भावी बच्चाहरूलाई कला संस्कृति सम्पदा पहिचान जल जल विद्युत जङ्गल जडीबुटी जोगाएर नेपालको रोजगार सुनिश्चित गर्नुको लागि देशमा गाउँ गाउँमा अहिले चुनाव गर्न लागेको पैसाले नेताहरूले जान्यो भने विगतका गल्तीलाई सुधार्दै आत्मआलोचना गर्दै नेपाली जनताले फाँसी दिने चलन छैन, कारबाही गर्दैनन्। त्यही भएको भएर तपाईँहरूलाई हामी हात जोडेर भन्न चाहन्छु, अहिले आएको चुनावको लागि आएको पैसालाई चुनाव नगरी यो पैसाले गाउँमा सिटामोल खान नपाएको ठाउँमा सिटामोल र स्वास्थ्य शिक्षा रोजगारको लागि गाउँमा कृषियोग्य जग्गामा सरकारले मल बिउ बिजन दिएर त्यहाँबाट उत्पादन भएको नेपाल सरकारले किनेर नेपालीलाई बेच्ने, बाँकी भएको विदेशमा बेच्नुको लागि एउटा स्कुल कलेज हस्पिटल र उद्योग खोलिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। होइन भने देश नरहने अवस्थामा नेपाली जनताको रगत अझै बगिन्छ होला। नबगाउनुको लागि राष्ट्रवादीहरू एकजुट हौँ। जय नेवाः महाअभियानले यदि नेपाल सरकारले 3 महिनाको लागि सरकार चलाउनु दियो भने सम्पूर्ण अन्तर्राष्ट्रसँग कूटनीति ढङ्गले श्री 5 सरकार महाराज धिराजलाई गद्दीमा राखी उहाँलाई अभिभावक बनाउँदै हामी अभिभावकको सल्लाह र सुझावले अगाडि बढाउँदै देश जोगाउन सक्छ भन्ने क्षमता राख्दै सबै नेपालीलाई एकपटक चुनाव बहिष्कार होइन, पहिला नेपालको समस्या समाधान गरौँ, त्यसपछि चुनावको लागि आवाज उठाउँ। यो चुनाव 3 महिनाको लागि सारौँ, त्यसपछि नेपाली जनता र दलको बिचमा छलफल गरेर चुनाव गराउनुको लागि सुशीलाजीलाई, आमा पनि झर्नु, सुशीलाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। नमस्कार।